पहिला सुरु तपाईँहरूकै छोराहरू नै हौँ हामी। सानैदेखि बच्चैदेखिबाट हामी गुच्चा खेल्ने, वनभोज खाने गरेर सँगै यही घरमा नै सुतेका छौँ, सँगै यही घरमा नै खाएका छौँ। हाम्रो उहाँ यस्तै आत्मीय साथी हुनुहुन्थ्यो। दुःखद घडीमा उहाँको निधन हुनुभयो। त्यसको कारण हामी एकदम यस संस्था दुःखदमा परेको छ। यस संस्थाले दुःखद घडी बोकेर आएको छ। हाम्रो संस्थाको उहाँ सदस्य पनि हुनुहुन्छ। त्यस कारणले हामी यस संवेदना चाहिँ बोकेर आएका छौँ। म यो संवेदना सुरु गर्छु। जन्ममिति उहाँको 2049 साल 4 महिना 6 गते भएको थियो। यस भरतपुर 16 निवासी यस राष्ट्रिय युवा समाज संस्थाका सदस्य सुरेश अधिकारीज्यूको यही मिति 2082 गर्बुजा ज्यूका यही मिति 2082 10 महिना 11 गतिको दिन हुन गएको आत्माहिक निधनले यस राष्ट्रिय युवा समाज र सपरिवार मर्माहित भएका छौँ। यस दुःख घडीमा दिवंगत आत्माले चिर शान्तिको कामना गर्दै शोकाकुल घर परिवार, छरछिमेक, इष्टमित्र सबैलाई पर्न गएको शोकाकुल शक्तिमा बदल्न सक्ने क्षमता भगवानले प्रदान गरौँ भन्दै हार्दिक संवेदना प्रकट गर्दछु। अध्यक्ष सञ्जीव ढकाल। यो संवेदना त हामीले लिएर आयौँ, अब उहाँहरूलाई बुझाइन्छ, तपाईँहरूलाई पनि सहन सक्ने भगवान्ले आत्मा भगवान्ले शक्ति प्रदान गरून् भन्दै हाम्रो आमालाई यो श्रद्धाञ्जलीको चाहिँ हस्तान्तरण गर्न चाहन्छु यस संस्थाबाट। आमा नरुनु, यस्तै हो एउटा कुरो गीत भयो।